यसमा सहकारीसँग जोडिनुभएका सहकारी कर्मीहरू, सहकारी अभियन्ताहरूमा हार्दिक सहकारी अभिवादन तथा नमस्कार। आज हामी सिन्धुली जिल्लामा जिल्ला सहकारी सङ्घको आयोजनामा सञ्चालन भइरहेको सहकारी अभियानको सन्दर्भमा एक हप्ते सप्ताहव्यापी रूपमा सहकारी दिवसका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। उक्त कार्यक्रमहरूको सन्दर्भलाई जोड्दै हामीले सिन्धुली जिल्लामा रहेका विभिन्न क्षेत्र र विधाहरूका सहकारीहरू, बचत ऋण सहकारी संस्था, राष्ट्रिय सहकारी बैङ्क, नेप्सनको शाखा, कृषि, दुग्ध उत्पादन, जुनार उत्पादन लगायतका उत्पादनमूलक सहकारी संस्थाहरूको हामीले समन्वयमा जिल्ला सहकारी सङ्घले सप्ताहव्यापी सञ्चालन गरेको सहकारी अभियानलाई आज हामीले समापन गर्न गइरहेका छौँ। सो सन्दर्भमा हामीले सिन्धुलीको कमलामाई नगरपालिका गेट अगाडि यो जुनार चोकमा आज 68औं सहकारी दिवसलाई समापन गर्नको निमित्त बेलुका दीप प्रज्वलन गर्दै यो कार्यक्रमलाई समापन गर्नेतर्फ लगिरहेका छौँ। आदरणीय दर्शकवृन्द, हेर्न सक्नुहुनेछ उक्त दीप प्रज्वलन कार्यक्रम सँगसँगै सहकारी दिवसको समापन कार्यक्रमतर्फ यहाँलाई म लिएर जाँदैछु। जिल्ला सहकारी सङ्घले सिन्धुलीले मर्यादित सहकारी समुन्नत समाज भन्ने मूल नाराका साथ 68औं राष्ट्रिय सहकारी दिवस सिन्धुली जिल्लामा सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रम गरेर सञ्चालन गरेको छ। उक्त कार्यक्रमलाई जिल्ला सहकारी सङ्घले २०८१ चैत्र १७ गतेबाट कार्यक्रमलाई विभिन्न कार्यक्रमसहित योजना बनाएर सप्ताहव्यापी कार्यक्रम सञ्चालन गरेको थियो। चैत्र १७ गते सिन्धुली जिल्लामा रहेका सहकारी संस्थाहरूलाई करदाता सेवा कार्यालयसँग संवाद गर्दै विभिन्न करका विषयहरूमा छलफल गराएको थियो। २०८१ चैत्र १८ गतेको दिन जिल्ला सहकारी सङ्घले वृहत सदस्यहरूको लागि सदस्य शिक्षा शिविर सञ्चालन गरेको थियो। उक्त कार्यक्रम पश्चात २०८१ चैत्र १९ गते सिन्धुली जिल्लाको जिल्ला हस्पिटलमा रक्तदान कार्यक्रम सञ्चालन गरेको थियो। सहकारी दिवसको सिलसिलामा चैत्र २० गते जिल्ला हस्पिटलमा रहेका बिमारीहरूलाई फलफुल वितरण कार्यक्रम पनि सञ्चालन गरेको थियो। यसरी सप्ताहव्यापी कार्यक्रम सञ्चालनको क्रममा आज जुनार चोकमा दीप प्रज्वलनतर्फ लागिरहेको छ।
काठमाडौँको नम्बर रहेछ नि त। त्यो एउटा नम्बर त्यो चाहिँ होला।
सप्ताहव्यापी रूपमा सञ्चालन गरेको सहकारी दिवसलाई मर्यादित सहकारी समुन्नत समाज भन्ने मूल नाराका साथ 68औं सहकारी दिवस दीप प्रज्वलन गरेर अहिले समापन गर्नेतर्फ जिल्ला सहकारी सङ्घ लागिरहेको छ। उक्त कार्यक्रममा यस सिन्धुली जिल्लामा रहेका विभिन्न विधाका विषयगत सहकारी सङ्घका प्रमुख तथा प्रतिनिधिहरू तथा सहकारी क्षेत्रमा लाग्नुभएका अगुवा सहकारी कर्मीहरूको उपस्थिति रहेको थियो भने आज बेलुका ६ बजे सम्पूर्ण सहकारी कर्मीहरूको समायोजनमा जिल्ला सहकारी सङ्घले यो दीप प्रज्वलन कार्यक्रम सञ्चालन गरिरहेको छ। आदरणीय दर्शकवृन्द, यहाँहरूले सिन्धुली जिल्लामा सहकारी संस्थाले सञ्चालन गरेका विभिन्न गतिविधिहरू यहाँहरूको बिचमा हामीले लिएर आइरहेका छौँ। यो भिडियो हेरिसकेपछि सेयर, लाइक र कमेन्ट पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय सहकारी अभिवादन। नमस्कार।